कराम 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 कराम।
डर्याम डर्याम हरियो काँक्रो कराम कराम भन्न मिलेन, मकै चाहिँ कराम कराम।
ल है ल, फाइनल्ली भाँचियो है, भाँचियो ल।
दही त बबाल पुग्नु भयो यार
मिठो छ नि त, गुलियो पनि छ, लोकल भएको त मिठो हो क्या।
है, बबाल। यो चाहिँ लोकल चाहिँ विकासै।
ल है त, हामी अहिले लभ्स फेदीमा आइपुगेका छौँ, जाँदैछौँ। उक्लिएर हल्का उकालो बाटो पनि छ। पवन भाइकोमा अब पुग्नलाई धेरै छैन, किलोमिटरको हिसाबले त 8 किलोमिटर हो, तर अहिले अन the वेमै छौँ है त, हामी जाँदैछौँ। ल
राजेन्द्र सर अगाडि जाउँ न
पवन सुतिरहेको। Hello guys, welcome back to my YouTube channel. के छ, सबजना सन्चै हुनुहुन्छ होला होइन? आज जाँदैछौँ निर्मल भाइ, म अनि राजेन्द्र भाइ, यहाँ नाङ्लेबारी पवन भाइको घरमा मकै पोलेर खाने प्रोग्राम छ होइन। निर्मल भाइले बिहानै फोन गरेर, जे होस् 1-2 घन्टा अगाडि नै फोन गरेर त्यहाँ तयार हुनु दाइ, आज मकै पोलेर खान जानुपर्छ, घुम्न जानुपर्छ भनेर फोन गरिरहेको छ भने निर्मल भाइले अघि रेडी भइसक्यो। अब चाहिँ भेट भएर ठ्याक्क नाङ्लेबारी जानेछौँ है त। ल मकै पोलेर खाने। ल चाहिँ अब भेट भइसकेको छ है त। के छ चलपल यसो दिनु पर्यो पवन भाइकोमा मकै पोलेर खाने है, अर्ग्यानिक।
ठिक छ महाराज, ठिक छ। ल है ल।
ल चिसो ठाउँमा ल हामी भेट्दै गर्दैछौँ।
ओके
अब हाम्रो बाबालाई उठायौँ भने अब हामी चाहिँ उठाउँदैछौँ निर्मल भाइलाई।
यार।
ल भेट भयो है फाइनली।
हेलो गाइज है, दाइले जहिले कुराउनुहुन्छ यार, खत्तम छ हाम्रो दाइ।
आज जानुपर्छ कहाँ कहाँ जानुपर्छ हामी?
हामी पवन भाइकोमा नाङ्लेमा है, मकै अब मकैबारी गराम गराम है केटा हो।
पवन भाइकोमा मकै। वा तिमी चलाउने हो?
दाइ चलाउनु न, दाइ चलाउनु न।
चलाउ आऊ तिमी। ल ल ओके ओके।
ओके ओके।
ल हामी चाहिँ भेट भइसक्यो, अब जाँदैछौँ पवन भाइकोमा है त। ल लाइट्स ल है त, हामी अहिले लभ्स फेदीमा आइपुगेका छौँ, जाँदैछौँ। उक्लिएर हल्का उकालो बाटो पनि छ। पवन भाइकोमा अब पुग्नलाई धेरै छैन, किलोमिटरको हिसाबले त 8 किलोमिटर हो, तर अहिले अन the वेमै छौँ है त, हामी जाँदैछौँ। ल
राजेन्द्र सर दुई शब्द।
हजुर हजुर। ल है, हामी पनि सँगै सँगै निस्किँदैछौँ।
चिल पारामा हान्नुपर्छ, चिसो बादलमाथि उड्दैन हानिदिनुपर्छ मकै।
होइन
हरियो काँक्रो पनि खाने भने अब क्यारे छैन होला, हिजो त ऊ चाहिँ पटाप गरेर आएको
र छैन दाइ उतातिर। ए
छैन अलिअलि होला, पवन भाइले व्यवस्था गर्ला।
ल है साथीहरू, बाटो चाहिँ दामी रहेछ, देख्न सक्नुहुन्छ है। चाँखोबाट नाङ्लेभारी लगभग लगभग 7 देखि 8 किलोमिटर, कति किलोमिटर होला?
7देखि 8.5।
वा कति दामी। मलाई यो ऊ ड्रेस लगाएको चाहिँ दामी लाग्छ कि है, तर के गर्नु, अर्को हिरो रहेछ, हामी पऱ्यो गुन्डा जस्तै देख्छ, तर हुन चाहिँ हिरै हो है हामी, होइन त दाइ? साथीहरू हामी फाइनल्ली यता जर्सिम पौवा पुगिसकेका छौँ है। अब हाम्रो दाइले मस्त लाएर चलाउँदै हुनुहुन्छ। कस्तो अनुभव भइरहेछ त दाइ?
ए यहाँ त जहिले कुल भाइबै कुल।
दाइको गाडी दाइले चलाउन पाइरहेको थिएन है। अनि हामी चाहिँ त्यही हो, यहाँबाट लेफ्ट नगइकन राइट लाएर जान्छौँ है। लेफ्ट गयो भने चाहिँ भोटेचौर चिया बगान हुँदै जान्छ यताबाट भने, हामी चाहिँ नाङ्ले भएर यताबाट जान्छौँ है। चौकी भन्ज्याङ प्याराग्लाइडिङ गर्ने बाटो चाहिँ यताबाट हो। यताबाट पनि मेलम्ची जानु मिल्छ, तर धेरै घुम्नुपर्ने हुन्छ है। अब त्यही हो, हामी चाहिँ त्यही भएर अब लगभग लगभग पुग्न लागिसकेका छौँ भनौँ।
अब हाम्रो चाहिँ जरसिंह बाजे हुनुहुन्छ, उहाँ चाहिँ यो महान योद्धा है, हाम्रो नेपाल एकीकरण गर्नेमा चाहिँ उहाँ पनि भूमिका रहेको भन्ने हामीलाई मान्ने लागिरहेछ है। के कस्तो हुन्छ थाहा छैन। अब दुईटा गोप्रो चाहिँ मैले यसरी खप्टाएर चलाइरहेको छु कि तपाईँहरू देख्न सक्नुहुन्छ है, यसरी चलाइरहेको छु। त्यही हो,
कपाल निकाल्न पर्यो नि कडा।
परेन दाइ।
सबले माया देखाइदिउँ है, माया कम भइरहेछ केटा होला है, मुखले मात्र ठिक्क पारिरहेछ तुलीले।
ओहो त्यही भने माया नै माया थियो, कस्तो दामी थियो।
के गर्ने, उडाइरहेछ पुतली।
ल है त साथीहरू, हामी चाहिँ नाङ्ले भारे अहिले पुगिसकेका छौँ है। नाङ्ले भारे माने हो। अब पवन भाइ घर चाहिँ यहीँ हो है, अगाडि नै छ। अब त्यही हो, त्यहाँ चलाएर पवन भाइका भेटिन्छ साथीहरू है। त्यही हेर्दै बस्नु होला है। दुईवटा गोप्रोबाट हान्दैछु, दाइ के भन्नुहुन्छ कि?
पवन भाइको घर नजिक आइसक्यो है। पवन भाइलाई अब भेटेर टक्क मकै खान्छौँ। हरियो काँक्रो छ कि छैन, मकैबारी चाहिँ छ दर्याम दर्याम। अब हरियो काँक्रो त्यस्तै हो, कर्याम कर्याम छ कि छैन थाहा छैन।
तर दाइको ड्राइभ चाहिँ डेन्जर रहेछ यार, डरै लाग्दो छ भने दाइको ड्राइभ चाहिँ डरै लाग्दो छ कि। मन्दिर चाहिँ दामी बनाइसकेको छ है, देख्न सक्नुहुन्छ महादेवको मन्दिर। अब हाम्रो पवन भाइको घर चाहिँ यही हो है। हेलो दिदी, के छ? ओ सानो पवन आइज, अगाडि जाउँ न।
पवन सुतिरहेको।
के छ भाइ, ठिक छ? खै हामीलाई फुलमाला लिएर स्वागत गर्नु पर्दैन?
पवन भाइकोमा फाइनली आइसकेका छौँ भने अब जाँदैछ पवन भाइको मकैबारीमा मकै लिनको लागि। मकै लिन्छौँ, पोलपाल गर्छौँ होइन। ल
ओ घाम लाग्यो यार साथीहरू है, ज्याकेट लगाएर आउनु पर्ने रहेछ, फेरि यहाँ झ्याप्ला अट्छ कि। अस्ति बिचरा कालो भइसकेको थियो है।
होइन यार,
अनि भाइको कस्तो हो र?
नआउनु फेरि बुवाले भन्नुभयो।
पवन भाइ
कलियुगको वन झाँक्री ऊ हाम्रो भाइ हो।
के रे जाँदैछ अब पवन भाइको मकैबारी डर्याम डर्याम कि कसो। पवन भाइको मकैबारी चाहिँ यही हो होइन। मकै तयार भइरहेछ, तल कोदो।
धानमा के परालमा सर्प आयो भनेर भन्छ, अब त्यो नि हुनसक्छ। यो मात्र तान्ने, यो कोनै भाँच्ने होइन।
ल है मकैबारी
माथि समाउनु न,
मकैबारी
कराम
माथि माथि चाहिँ समाउनु।
डर्याम डर्याम, हरियो काँक्रो कर्याम कर्याम भन्न मिलेन, मकै चाहिँ कर्याम कर्याम।
कराम कराम कराम। ल है ल है, फाइनल्ली भाँचियो है भाँचियो। ल
मकै केटा हो मकै,
ल मकै फल्यो है,
ल ल है, फल्यो है फल्यो है।
मकै हो।
त्यहाँ अर्को पनि रहेछ महाराज साइडमा।
त्यो भित्र नहोला नि फेरि।
ल हो र, मकै नै
है
ल्यायो मकै, हान्ने हो आज मकै।
नभइरहेछ है।
ल है केटा हो, फाइनली
भाँच्यो मैले यहाँ। खै कहाँ हो बारी? सब आज आज सब हामीले होइन यहाँ
मकै डर्याम डर्याम
ल है भाँचियो है भाँचियो
अब ड्याङ डुङ गरेर मकै भाँची
हाँच्यो।
मकैबारी।
कर्याम कर्याम हरियो काँक्रो कर्याम कर्याम तिनवटा भाँचिदिइसकेँ मैले, तर यसमा
अर्को एउटा
अलि हरियो चाहिँ है,
यो
ऊ छ कि छैन
धेरै सुकेको चाहिँ
यो यो यो
थाहा छैन है।
फेरि हुन्छ बाबा।
यो पनि
उ त्यो चाहिँ के भन्थ्यो मकै भन्न हुँदैन।
ल यो त लक भयो त, आफै बन्द भयो।
उ त्यो चाहिँ कुन मकैहरू त्यो?
यो यो त छिप्या जस्तो यार,
त्यो पाकिसकेको मकै हो।
मकै भाँच्नै आएन नि त के हो,
छिप्या छिप्या परेछ यार।
त्यो छिप्या त नखाऊ यार।
हिसाबले मकै बोकेर होइन।
हामी युद्ध जितेर आएका छौँ बाँदरसँग लडेर।
काँक्रो चाहिँ भ्याएन होइन, मकैबारीमा चाहिँ डर्याम डर्याम भयो। ल
दराम दराम
ल्यायो है मकै ल्यायो,
डराम डराम ल्यायो ल्यायो ल।
ल्याम ल्याम।
खाइदिउँ ग्याम ग्याम।
हामी फेरि त्यहाँ माथि पुग्नुपर्छ कि।
धेरै तर्सिसक्यो। रेस्ट गर्ने हो कि रेस्ट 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 गर्ने हो कि?
अँ छ नि हो, बास बाबाले सही कुरा ल्यायो है। कि बाबा ल 10-10 रुपियाँ बेचिदिनु त।
हुन्छ हुन्छ महाराज।
यो 10 रुपियाँमा कहाँ आउँछ यसको त? बेकारमा आएको भाइले आफै आउँछ दाइ, बसिराख्नु दिदीलाई पठाइदिन्छु भन्थ्यो।
भाइ पनि आइसक्यो। ल अब जाँदैछु मोहन भाइको घरमा। ल्याम ल्याम भाइले तयार पारिसक्यो है मकै पोल्नलाई। ल यो अब रेडी हुँदैछ। या
हामी गर्दैछ, देख्न सक्नुहुन्छ। यता दिदी छ भने हाम्रो दाइ नि यता पुरा भ्लग हाल्दैछ है। भ्लगर केटो म पाक्दैछ पाक्दैछ बल्दैछ।
ल बाबा मम्मी यता हुनुहुन्छ, यता बुवा हामी चाहिँ यता हान्दैछौँ।
हेलो बुहारी।
ल
ल है मकै पोल्दैछ यता चाहिँ, यस पाकिसकेको छ। चटपटे चटपटे हान्दै हाम्रो कुकम्यान भनेर पवन भाइले बोलाएर लास्टमा हाम्रो दाइलाई चाहिँ कुकम्यान बनाइदियो है। अब बिचमा छ जस पाकिसकेको छ है ट्याक्क लगाएर। हजुर ए हाम्रो भेना नि आउनु पर्यो। यो कहाँ राख्ने हो यार? हुँदैन,
मान्छेले खान्छ नि त,
यहाँ राख्यौ।
खान्छ खान्छ,
भेना आउनु भएन काम आउनु न,
आउनु यतै।
आउनु भेना आउनु। त्यो काँक्रो खाऊँ न भेना। ए खै म नि खाइदिउँ उता। ल है साथीहरू काँक्रो नि आइसकेको छ है। खै खै त्यो छेउको काँक्रो दलिदिउँ न यहाँ।
बाबा
दही त बबाल पुग्नु भयो यार।
मिठो छ नि त, लोकल भएको त मिठो हो क्या।
है बबाल। यो चाहिँ लोकल रे, विकासे होइन कि यो चाहिँ निर्मले रे। विकासे भने हुँदैन, यो चाहिँ निर्मले भने कसरी भयो भन्दाखेरि स्वच्छ केही नमिसाएको भएर चाहिँ होइन दाइ। हेलो भान्जा। ल भेना पछि भेटौँला है।
ल पवन भाइ, ल हामी चाहिँ गइदिउँ।
ल राम्रोसित बस्नु अङ्कल आन्टी है। बाई बाई। ल पवन भाइ भान्जा
ल ल बाबा अब पवन भाइकोमा मकै सकै मकै बारीमा गएर मकै सकै लिएर होइन, मकै बारीमा गएर मकै लिएर पवन भाइकोमा पोलेर हल्का खाजासाजा खायो।
नदिनु भने उसको बुढीले ल्याङ हान्छ क्या हामीलाई। हिँड हिँड। खै दाइ चाबी दिनु न।
त्यसपछि अब अहिले हामी यहाँदेखि निस्किँदैछौँ है त।
बाबा यताबाट।
ल निर्मल, चिसो बवाल भयो है।
हजुर उताबाट है, उताबाट। बबाल चिसो यार, ज्याकेट पनि लाएर आएको थिएन है। यस बबाल भयो। ए यताबाट आइज भने बाबा झ्याप भइसक्यो।
बाबा चाहिँ यता लक हानिरहेछ होइन, उता त घुम्नु पर्ने, फेरि बाबालाई यहीँ चाहिरहेछ फेरि। ल यहाँ पवन भाइकोदेखि निस्केको है त।
मिठो छ,
ल अहिले मौसम पनि एकदम कुल
मिठो छ।
ट्याक्क कुल छ, सबै हुस्सु नै हुस्सु लागिरहेछ है दाइ।
भइरहेछ हो नि, कस्तो मिठो भइरहेछ। अब चाहिँ हामी यहाँदेखि बिस्तारै जान्छ, नजिकै छ। अहिले हामी चाहिँ निस्किसकेका छौँ। ल
मालिक
हेलो बाबा,
बाबा सेबमा छ है, बाबा सेबमा छ।
त्यो के क्यामेरामा नटेक बाबा, त्यहाँ
बियर त लुकाइसक्यो
क्यामेरामा नटेक भने के
किन?
क्यामेरा।
कार्टुन जस्तो है मालिक, हामी टम एन्ड जेरी जस्तो है, मोटो पत्लो जस्तो है।
आइसक्यो है निर्मल।
पानी परेर रोकेर फेरि परेर है बाबा
अनि
दामी जे होस् हिँडिबस्छ है।
बाबालाई पनि वाच हानिरहेछ,
ल बाबा धरतीमै छ।
धरतीमै छ
यो चाहिँ हाम्रो जहाँ लग्यो त्यही पेजो गरिदिने क्या मासाला
ए बेजोती हो बेजोती।
इन्टरनेसनल बाबा।
है दाइ, नाकै काटिदिने भयो क्या। त्यही त नाक, त्यही त नाक छ।
म पागल हो, म पागल हो, म पागल हो।
ल
त्यसको त मामा होला हौ।
त्यहाँ त्यस्तै भनिरह होला, जहाँ गयो त्यहीँ त्यस्तै गरिदिने कि।
फर्केर हामी जर्सिङ पौ आइसकेका छौँ।
जहाँ पनि भुर्जै छ बोर्ड,
वेदर चाहिँ बबालै छ है दाइ
खतरा नि हेर्नु
जहाँ पनि भुर्जा नै छ बोर्ड।
सबै।
है त महाराज, चिटिक्क मुन्न पाए हुन्थ्यो।
अब गाह्रो छ
यो गाडी फेरि चलाउनु चाहिँ गाह्रो छ कि, जो पायो त्यसले चाहिँ चलाउन सक्दैन। अब हामी पहिला हाइड्रोलिक चलाइरहेको भयो, यो गाडीमा हात बसाउनु त मलाई त 2-3 घन्टा लाग्यो कि होइन दाइ।
नि, लाग्छ नि किन
अनि त्यसपछि रेगुलर चलाएको चलाइ चलाएको चलाइ भयो, अहिले फेरि यसमा हात बस्यो, फेरि त्यो अर्को हाइड्रोलिकमा खुट्टा चाहिँ बसेको छैन कि, त्यसमा खुट्टा चाहिँ अहिले सुट सुट जान्छ। हाम्रो यसमा चाहिँ अलिक पावर एक्सिलेटर छ, सबै पावरै छ, स्टेरिङदेखि लिएर बबाल छ। तर गाडी मलाई
गर्दै फर्किँदैछौँ।
आफ्नो
सबै लङ टुरहरू गइरहेछन् साथीभाइहरू भनेपछि हामी चाहिँ पनि अब सर्ट टुर यसो बोर फिलिङ नहोस् भनेर तपाईँहरूलाई पनि अब
सर्ट टुर होइन,
We love you.
बस्दा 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 अब वाक्क पिक्क भइरहनु भएको छ भने चाहिँ हामीले चाहिँ थोरै फ्रेस बनाउने
I'm the comedian, oh.
तपाईँहरूलाई रमाइलो पनि हुन्छ है। यस्तो ठाउँहरू एक्सप्लोर गरिरहेछौँ, तपाईँहरू नजानु भएकोहरू है।
We love you, we love you, सबैजना।
ठाउँको बारेमा जानकारी पनि हुन्छ होइन। अब के कसो भन्ने कुराहरू नर्मल कुराहरू पनि हामी अब सबै राखिरहेछौँ, हेरिदिनु होला।
बाबा धरतीमै छ।
जस माया बबाल देखाइदिनुहोस् है त।
उनीहरूलाई साँच्ची भइसक्यो।
हामी चाहिँ पुगेर फर्किसक्यो। पवन भाइकोमा गएर मकै सकै पोलेर खाएँ खाजासाजा, अनि फेरि आएर माइला दाईको खाजा घरमा अब आएर एकछिन बस्यो अनि फर्केर म आफ्नो ठाउँमा आइसकेको छु। भिडियोहरू बवाल बवाल आउँदैछ होइन, सबजनाले माया। यो भिडियो चाहिँ यहीँ सकाइदिन्छु होइन, अब चाहिँ नेक्स्ट भिडियोमा है त ल।